हामी प्रायः सबैजना चाहिँ सफल बन्न चाहन्छौँ जीवनमा। सबैले धन कमाउन चाहन्छ, नाम इज्जत कमाउन चाहन्छ, तर त्यो पनि छन् ती सबै मेहनत गर्नेहरू किन सफल बन्दैनन् त? यसको केही कारणहरू रहेछ क्या। हेर्नुहोस्, मेहनत त सबैले गरेकै हुन्छ, तर मेहनत बावजुद पनि सफल बन्न सक्दैन। किन रहेछ भन्दाखेरि पहिलो कारण त कम्पिटिसन टफ हुनु हो, होइन? किनकि सबैजना यहाँ मेहनत गरिरहेको छ र जो बेस्ट अफ the best हुन्छ नि तिनीहरू मात्रै सफल हुन पुग्छ क्या। सो सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो कमी कमजोरी भनेको मेहनतमा देखिन्छ। हामीले लाग्छ हामीले मेहनत धेरै गरिरहेको छौँ, तर त्यो मेहनत चाहिँ कम नै हुँदो रहेछ। सो यहाँ कम्पिटिटरहरू धेरै छन्, कम्पिटिसन चाहिँ टफ छ, त्यही भएर हामीले मेहनत चाहिँ दुगुना गर्नुपर्ने हुन्छ। र I think तिन थरीका मान्छेले मात्रै संसारमा सफलता हासिल गर्न सक्छ जस्तो लाग्छ। पहिलो नम्बरमा रहेको छ स्किल। अब तपाईँसँग भरपुर स्किल हुनुपऱ्यो। कुनै पनि फिल्डमा तपाईँ सफल बन्न चाहनुहुन्छ भने त्यो फिल्डको स्किल हुनुपऱ्यो, होइन? त्यसको लागि अफकोर्स मेहनत त गर्नै पऱ्यो। पहिलो नम्बरमा त्यो रहेको छ। दोस्रो नम्बरमा रहेको छ युनिकनेस। अब तपाईँसँग स्किल छैन भने तपाईँसँग केही युनिकनेस हुनुपऱ्यो जुन चाहिँ मान्छेहरूले मन पराओस्। अब तपाईँसँग एक्स्ट्रा युनिकनेस छ भने चाहिँ त्यो कुरा चाहिँ मान्छेले मन पराइदियो भने चाहिँ तपाईँ सफल बन्न सक्नुहुन्छ। र तेस्रो नम्बरमा रहेको छ लक। लकले पनि म्याटर गर्छ। If you are lucky, होइन, केही पर्सेन्ट लकीले चाहिँ त्यो सफलता हासिल गर्न सक्छ, जसको चाहिँ थोरै मेहनतमै उसको काम बन्छ र ऊ सफल बन्न सक्छ। सो यहाँ तिन क्याटेगोरीको मान्छेहरू चाहिँ सफल हुन सक्छ जस्तो लाग्यो। सो यो चाहिँ मेरो ओपिनियन थियो। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको विचारमा कस्ता मान्छे चाहिँ सफल बन्न सक्छ, कमेन्टमा भन्न सक्नुहुन्छ है त।